टाढा, धेरै टाढा छ, तर एकैचोटि हुन्छ, त्यो एकैचोटि हुन्छ। त्यो भयो भने भइहाल्छ, किनकि यति सम्भावनाहरू खुलिसक्यो कि यो टेक्नोलोजीले गर्दा कि we have lithography होइन। हामीले एउटा सेलभन्दा सानोमा चाहिँ एउटा सेलभन्दा सानो ट्रान्जिस्टर बनाउन सकेछौँ होइन। त्यसले चाहिँ मेटा स्ट्रक्चरहरू, मेटा एटम्सहरू, मेटा मेटेरियल्सहरू डिजाइन गर्न सकिन्छ होइन, र सानो सानो सूक्ष्म स्ट्रक्चरहरू डिजाइन गर्न सकिन्छ होइन। एनालग कम्प्युटिङको लागि धेरैभन्दा धेरै फाइदा हुने कुराहरू गर्न सकिन्छ र these are variable things too, variable pixels too, these are ever changing. And अहिले हामीले एनालग कम्प्युटिङमा हामीले अलिअलि त एनालग कम्प्युटिङ त गरिरहेछौँ, तर एनालग कम्प्युटर चाहिँ बनेको छैन कि। एनालग कम्प्युटिङ भएछ, स्पेसिफिक कम्प्युटिङ हामीले गरेछौँ, like neural network, physical neural network use गरेर होइन, optical neural network, photonic neural network use गरेर वा डिप डिफ्र्याक्टिभ न्युरल नेटवर्कहरू युज गरेर हामीले गराउन गराएछौँ, तर फिक्स कुराको लागि गराएछौँ कि त्यसमा भेरिएबल छैन कि चिजहरूलाई हामीले आफूले प्रोग्राम गर्न मिल्दैन कि। त्यही भएर अब हामीले यस्तो चिजको कल्पना गर्दैछौँ कि यति विराट कम्प्युटरको कुरा गर्दैछौँ कि हामीले एउटा खतरा डिजिटल कम्प्युटिङ त आउँदैछ, एनभिडियाको खतरा खतरा कम्प्युटिङ जिपियुहरू वा सुपर कम्प्युटरहरू त छन्, अनि एनालग कम्प्युटरको लागि डिजाइन गर्नको लागि, चिपहरूलाई डिजाइन गर्नको लागि वा एक किसिमको एनालग म्यान्युभरेबिलिटी र कन्ट्रोल सिस्टम गराउनको लागि चाहिँ हामीसित सूक्ष्मभन्दा सूक्ष्मसम्म त हामी जान सक्छौँ होइन। त्यो लेभलमा हामीले इन्ट्रिकेट डिजाइनहरू गराउन त सकिन्छ, प्याटर्निङहरू गर्न त सकिन्छ। सो अब कुरा के आयो भन्दाखेरि त्यो कम्प्युटर बनाउन छ, जुन कम्प्युटर त्यो एनालग हो, त्यो कम्प्युटरले चाहिँ अरू एनालग कम्प्युटरहरूलाई बनाउन सक्ने क्षमता राख्छ। लाइक एउटा रेस्पबेरी पाईले जस्तो प्रोग्राम अपलोड गर्छ त्यस्तै हिसाबको त्यसले काम गर्न सक्छ नि, त्यस्तै एउटा एनालग कम्प्युटर बन्दैछ। त्यो एनालग कम्प्युटिङ कस्तो हुन्छ भन्दाखेरि त्यसले रिप्लिकेट गर्न सक्छ आफैले आफैलाई र अरू पनि बनाउन सक्छ, अरू खालका कम्प्युटिङ, फिक्स कम्प्युटिङ खालका सिस्टमहरू बनाउन सक्छ र फिक्स प्रब्लमहरूलाई चाहिँ त्यसले सल्भ गर्न सक्छ। एजेन्टिक एनालग कम्प्युटिङहरू गराउन सक्छ उसले चाहिँ होइन। सो अनि आफू जस्तै कम्प्युटिङ पनि, जस्तै एआईले एआई बनाउँछ नि त, त्यस्तै आफू जस्तै कम्प्युटरहरू त्यसले बनाउन सक्छ, fully analog, fully programmable. So these things are coming के, यो आउन धेरै बेर लाग्दैन के। जसरी डिजिटल कम्प्युटिङ वा साइन्स जसरी अगाडि बढेछ नि, एनालग कम्प्युटिङ एउटा हिसाबले न्युरल नेटवर्कले त अगाडि ल्याइदिएछ होइन, नयाँ सम्भावना देखाइदियो, एकदम ठुलो सम्भावना, विराट सम्भावना देखाएको छ। तर अब त्यही किसिमको डिजिटल कम्प्युटरको रेसलाई जित्नको लागि एनालग कम्प्युटिङ कस्तो आउनुपर्छ त भन्ने कुरा हो क्या, जुनले चाहिँ डिजिटललाई चाहिँ जित्ने खालको। यो दुनियाँमा डिजिटल कम्प्युटरभन्दा एनालग कम्प्युटिङले चाहिँ यो दुनियाँलाई जित्ने हो। हामी आफैमा एनालग सिस्टम हो, जति पनि देख्छौँ धेरै कुराहरू एनालग सिस्टम छन् क्या। तिमीले चाहे जे भन्यो भन, तिम्रो कम्प्युटर 0 1मा काम गर्ला नि, तर 0 1लाई 0 1 गराउनको लागि पनि हामीले त्यही हिसाबको थ्रेसहोल्डिङ गरेर राखेको हुन्छौँ कि त्यही 0 र 1 नम्बरले चल्छ। तर एनालग कम्प्युटिङको सम्भावना धेरै छ, इन्फिनिट छ। 0देखि 1मा पनि सानो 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 भ्यालुहरू हुन्छन्, हो त्यो भ्यालुहरूसित खेल्छ त्यो। सो भोल्टेजको कुरा गर्दैछु है, 0देखि 1 भोल्टको कुरामा गर्दाखेरि त्यो भयो है, 0 1को कुरा गरेन। 0 1 त आफैमा स्विच जस्तो कुरा हो होइन, तर त्यहाँ अन र अफको कुरा मात्रै हुन्छ कि 0 1मा। त्यहाँ कति भोल्टेज आयो, कति रिलक्टेन्स छ, कति इन्डक्टेन्स छ, कति क्यापासिटेन्स छ, कति फेज ल्याग छ, त्यस्तो कुरै छैन कि। सो एनालग कम्प्युटिङमा त्यस्तो कुराहरू हुन्छ कि, र एकदम प्रिसाइज हुनसक्छ एनालग कम्प्युटिङ एक दिन आएर। हो, डिजिटल कम्प्युटिङ प्रिसाइज हुन्छ, एकदम प्रिसाइज हुन्छ, प्रिसिजन छ, तर एनालग कम्प्युटिङ पनि प्रिसाइज गर्न सकिन्छ। जति सूक्ष्मता लेभलमा हामी पुग्छौँ, जति स्टेबल हामीले राख्न सक्छौँ हाम्रो सिस्टमलाई, त्यति त्यो लेभलमा त्यसले गर्न सक्छ। र हामीलाई धेरैभन्दा धेरै सहयोग हुन्छ क्या एनालग कम्प्युटिङ आयो भने चाहिँ, किनकि त्यो यही दुनियाँमा बनेको हो क्या, त्यसलाई कुनै कन्भर्जन चाहिन्न क्या, डिजिटल टु एनालग कन्भर्टर, त्यो आफैमा एनालग हो क्या। सो त्यसले चाहिँ साउन्डहरूलाई रिजेनेरेट गर्न, इलेक्ट्रोम्याग्नेटिक वेभहरूलाई रिजेनेरेट गर्न वा कुनै पनि सूक्ष्म आदान प्रदानहरू तिनीहरू चिजहरूलाई रिप्लिकेट वा फङ्सनलाइज वा रिक्याप गर्नको लागि होइन, तिनीहरूलाई राम्ररी हेर्नको लागि सबै कुरामा हेल्प गर्छ क्या एनालग कम्प्युटिङ। एउटा चरा उडिरहेछ भने त्यो एनालग हिसाबले उडिरहेछ, त्यो डिजिटल हिसाबले उडेको छैन क्या, बुझ्यो? कुनै माछाहरू त्यसरी स्विमिङ गर्छन् भने त्यो एनालग हो क्या, पानी त्यसरी छचल्किन्छ भने त्यो एनालग हो क्या, हावा त्यसरी चल्छ, टर्बुलेन्स त्यसरी आउँछ भने त्यो एनालग हो क्या, बुझ्यो? यो सन र अर्थको रोटेसन एनालग हो क्या, बिहानदेखि साँझ भएको एनालग हो क्या। सो तिमीले सास लिएको एनालग हो, तिमी एनालग हो। सो यहाँ सबै कुरा एनालग छन्। डिजिटल भनेको कहाँदेखि कुरा आयो भन्दाखेरि त्यो टिकटिके घडी छ नि, त्यहाँबाट सुरु भएको डिजिटल भन्ने क्लक भन्ने सम्भावनाबाट, जहाँबाट क्लक भन्ने कुरा आयो नि त्यहाँबाट चिज डिजिटल आएको हो होइन। सो मलाई चाहिँ एनालगमा एकदम विश्वास लाग्छ र एक दिन एनालग कम्प्युटर बन्छ र त्यसले रिप्लिकेट गर्न थाल्छ, त्यसले नयाँ नयाँ एनालग कम्प्युटरहरू बनाउन सक्छ र डिजिटल कम्प्युटरलाई जित्न पनि सक्ला, जित्न पनि सक्छ, सक्न पर्छ। डिजिटल कम्प्युटर केही होइन एनालगको अगाडि, एनालग त्यो चिज हो। कति साइन्टिस्टहरूले त एलन ट्युरिङ जस्तो साइन्टिस्टहरूले चाहिँ सुरुमा चाहिँ एनालगमा काम गरिरहेको थियो डिजिटलभन्दा। उसले डिजिटल कम्प्युटर गराएको हो तर एनालगमा उसले काम गरिरहेको थियो। किन? एनालगमा धेरै सम्भावना थियो। उसले टाइगरहरू, लियोपार्डहरू, जेब्राहरूको त्यो बाहिरको प्याटर्नहरू देखेर एकदम उसलाई खुसी लाग्थ्यो क्या त्यो कुराहरूबाट। सो एनालग थियो क्या त्यो सिस्टमहरू, त्यो रियाक्सन बेस सिस्टमहरू एकदम एनालग थियो क्या। उसलाई एनालगमै जान मन थियो, तर उसले एनालगमा धेरै गर्न आफूले नसकेको हुँदा र डिजिटलमा चाहिँ उसले ढुक्क हुन्छ क्या, डिजिटलमा चाहिँ ढुक्क हुने थियो क्या, त्यही भएर ढुक्क हुने चिज ढुक्क गरिदिएको क्या उसले, बुझ्यो? एनालग त्यतिखेर त्यस्तो थिएन क्या। सो न्युरल नेटवर्क आएपछि फिजिक्समा प्राइज पाइसकेपछि, कम्प्युटिङ भन्दा नि फिजिक्समा नोबेल प्राइज जुन चाहिँ एआईले जित्यो नि, त्यो चाहिँ एनालग हुनाको कारणले चाहिँ, अनि त्यसबाट हामीले एनालग सिस्टमहरू बनाउन सक्नेको कारण, फोटोनिक सिस्टमहरू एनालग बन्न सक्ने कारण, अप्टिकल न्युरल नेटवर्क बन्नुको कारण र डिप न्युरल नेटवर्क बन्नुको कारण एनालग कम्प्युटिङको एउटा खतरा सम्भावना देखिन्छ यसमा चाहिँ। मलाई त्यसमा विश्वास लाग्छ।